नेपालमा हाम्रा चाहिँ यिनी दुर्गा प्रसाई जिल्ला कहाँबाट यस्तो इन्फर्मेसन न्युज आउँछ भने कि तपाईँहरूले हेर्न सक्नुहुन्छ के भन्दै हुनुहुन्छ दुर्गा प्रसाई भने कि यहाँलाई फेरि कहाँबाट चाहिँ यस्ता खबरहरू आउँछन्?
धेरै गाह्रो स्थितिमा चुनाव भएको छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने हिजै राति पनि 11 बजी राति जो अब आउने भावी प्रधानमन्त्रीको नाम दिएको छ, उहाँ र रवि लामिछाने दुईजना अमेरिकन एम्बेसीमा गएर उहाँहरूलाई प्रेसर आइसक्यो, एसपिपी पास गर्नुपर्छ भनेर, आइपिएस पास गर्नुपर्छ भनेर। कुरा बुझ्नुभयो कि यो धेरै ठुलो योजना छ। एमसिसी पास गरियो, अब एसपिपी पास गरिसकेपछि एसपिपी त तपाईँलाई मैले एउटा अस्ति पनि देखाएको थिएँ नि, खोइ मोबाइल ल्याउँछ यो मेरो।
एमसिसी एसपिपी पास नहुन दिनको लागि प्रतिपक्षीको रूपमा दुर्गा प्रसाई।
अब प्रतिपक्षको रूपमा त दुर्गा प्रसाईले मात्रै होइन, आम नेपाली जनताले हुनुपर्छ, म मात्रै भएर त।
अब भनेपछि तपाईँले यो हेर्नुहोस्, अब दुर्गा प्रसाई जिल्ला कहाँबाट यस्तो इन्फर्मेसन आउँछ भनेको।